अहिले पाउँछ कि पाउँदैन? यसको इन्जिन ऊ सामानहरू पाउँछ पाउँदैन? यसको सबै पाउँछ है।
सबै क्रस एक्स। यसको मेन सक चाहिँ त्यसले बिगाएर क्या हल्की।
म कस्तो उत्त लगेको हौ? यसको के छ चाहिँ अन अफ चाहिँ कता छ?
यो अफ इन्जिन अफ यो मात्रै हो होइन, अन अफ हुँदैन, सिधै सेल
सिधै सिधै खै छोड्नु त, भइहाल्यो।
बिस्तारै।
What the hell, man? Oh my God, guys! Wow, man. This is another dirt bike, another day, and another dirt bike. With me, Rider Kiran is riding. This is the not brand new, but this bike seems amazing, man. Bike सानो सानो छ हैन। यो बाइक चाहिँ क्रस एक्सको फ्यान्टिक रहेछ। सो यसको ओरिजिनल प्राइस भनेको पहिले किन्दा नै 8,75,000, ओरिजिनल मेड इन इटाली। wow, यो नर्मल क्रस एक्सहरू भन्दा चाहिँ ओभर पावरफुलै छ है। ओनेस्टली भन्दाखेरि it has more power than normal Cross X. Suck up बनाउनु पर्ने रहेछ पछाडिको होइन, ओभर स्टिप छ, सस्पेन्सन खेल्दै छैन पछाडिको। वाउ म्यान, पावर भन्नै पर्दैन म्यान। आमामा वाउ म्यान। सो यो बाइकमा केही बनाउनु पर्ने कुराहरू चाहिँ छ, जस्तै पछाडिको सकअप भइहाल्यो होइन। अनि यो बाइकमा एयर फिल्टर छैन है, म एयर फिल्टर बेगर कुदाइरहेको छु होइन, एयर फिल्टर पनि निकालिदिएको रहेछ। वाउ म्यान, अरू भनेको बब्बाल छ भनौँ न। यसको इन्जिन दर हो। अब यसको ओरिजिनल प्राइस नै 8,75,000 भनिसके पछाडि बेसिकली के हुन्छ भन्दाखेरि नर्मल जुन हामीले बाइकहरू जुन cross fire, cross x, लेमो everything भन्छौँ नि, त्यो सबै बाइकहरू भनेको चाइनिज बाइकहरू हुन् के भनौँ न। बाइक त अब जस एसेम्बल चाहिँ चाइनाबाट भएर आउने चाहिँ बाइकहरू हुन्, तर यो बाइक चाहिँ फ्रम ओरिजिनल इटालीबाटै हो क्या। ओ म्यान, आजकल त किन किन पुरै डट बाइकसँग लभै परिसक्यो जत्तिकै भइसक्यो क्या। ओ आमा, क्या हुतहुत गरिदिने क्या, बब्बाल पिकअप छ यार। सो बाइकको नाम फेरि पनि भन्दै फ्यान्टिक क्रस एक्सको होइन। वाउ म्यान, आजकल यो डट बाइक भनेको होइन जति चढ्यो त्यति मजा हुन्छ, पुरै रमाइलो नै लाग्न थालिसक्यो कि आजकल त, पुरै लभै पर्ला जस्तो छ। पछाडिको सिट चाहिँ धेरै ठुलो छैन होइन, सिङ्गलको लागि चाहिँ बब्बाल हुन्छ। अब डबल हो भने चाहिँ चढ्ने हो भने चाहिँ एकजना मान्छे धेरै अगाडि नै जानुपर्छ। एउटा डट बाइक त चाहिन्छ नै, यही डट बाइकलाई बनाउने हिसाबले चलाउनु पर्ला क्या। अब धेरै पिकअप भएको विशेष गरी डट बाइकहरूमा चेन्ज पकेट भनौँ न त्यो ठुलो हुन्छ, एकदम हुत हुत पावर फाल्छ। तपाईँले हुत्त जुन हुन्छ नि यो क्लच चाहिँ फुत्त नछोडिदिनु होला क्या, बाइक फुत्त उफ्रिन्छ क्या होइन। त्यसले गर्दाखेरि क्लच चाहिँ एकदम हार्डली पुरै एकैचोटि हुत्त छोड्नु मिलेन, अलिकति बिस्तारै। Wow man,